हेलो साथी, आज चाहिँ हामीसँग FZ V2 आएको छ। यो हजुरको 2021 को मोडल, 2021 को मोडल हो। यसमा चाहिँ हाम्रो के समस्या आएको छ भनेपछि स्टार्टै हुँदैन। हजुरको चाबी अन गरेपछि हजुरको ट्याङ्कीभित्रको फ्युल मोटरको आवाज आउनु पऱ्यो नि, साउन्ड क्वाँ गरेर हजुर फ्युल मोटर चलेको आवाज आउँछ क्या, क्वाँ गरेर चलेको आवाज आउँछ। सुन्नु है एकचोटि साउन्ड। जब मैले चाबी अन गर्छु एकचोटि सुन्नु है साउन्ड, के साउन्ड पनि आएन नि, देख्नुभयो नि। अनि यसको चाहिँ कति किलोमिटर चलेको छ पहिला सुरुमा त्यो हेरौँ। 22,136 किलोमिटर चलेको छ यो, देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो प्रायः याफै गाडीमा हाम्रो के हुन्छ भनेपछि साथी होइन, चाबी अन गर्ने बित्तिकै हाम्रो चाबी अन गर्ने बित्तिकै एउटा यहाँ याफै गाडीको सबै गाडीको ट्याङ्कीभित्र एउटा मोटर हुन्छ, त्यो मोटर घुम्नुपर्छ, स्वाँ गरेर त्यो मोटर चल्छ होइन। अनि बल्ल हजुरको सेल्फले काम गर्छ है, नत्र सेल्फले काम गर्दैन। अनि अरू कुनै पनि समस्या हुनसक्छ, अब यसले सेल्फले काम गरेन भनेर मोटर नै खराब भयो भन्ने चाहिँ त्यो चाहिँ हुँदैन है। फेरि मैले चाहिँ यो सेल्फ कटआउटहरू सब चेक गरेँ, योहरू सब चेक गरेँ, यसमा लाइनहरू सब आएको छ, त्यही पनि हाम्रो बाइक चाहिँ स्टार्ट भएन। मेन त हजुरको चाबी अन गर्ने बित्तिकै यो मोटर कराएको छैन कि यसको भित्र चाबी अन गर्ने बित्तिकै हाम्रो याफै गाडीमा यसको मोटरमा साउन्ड आउँछ कि, जस्तो कि म यो स्कुटीमा सुनाइदिन्छु है, यो पनि याफै हो, यसमा सुनाइदिन्छु म हजुरलाई लाइभ। पङ्खा हेर्नु है, त्यहाँ भाइले त्यहाँ उ गरेछ, म हजुरलाई सुनाइदिन्छु है। यो ट्याङ्कीको नजिक मैले यो राखेको छु, अन गर त भाइ, सुन्नु है साथी, एकदम सानो मसिनो साउन्ड आउँछ, ध्यान दिएर सुन्नु होला गर्दा सुन्नुभयो, एकदम मसिनो सानो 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 आउँछ, कसैमा हल्का ठुलो पनि आउँछ, यसमा चाहिँ एकदम मसिनो साउन्ड आउँछ। हजुरले सुन्नुभयो होला सायद मेरो विचारमा, जहाँसम्म क्यामेराले त्यो भोइस क्याप्चर गर्यो कि गरेन। अब यो चाहिँ म हजुरलाई खोलेर देखाउँछु यसमा हाम्रो मेन समस्या के को आएको छ र हामीले के बनाउँदाखेरि चाहिँ यो समस्याको सल्भ हुन्छ र कति पैसा के कति पैसा लाग्छ यसमा होइन। सेटमा हाल्ने हो कि मोटर मात्रै हाल्दाखेरि हुन्छ कि पुरा सेटमा हाल्नुपर्छ, के गर्नुपर्छ, म हजुरलाई एकचोटि खोलेर है देखाइदिन्छु है। अनि हजुरको जबसम्म त्यो मोटर हामीले बाइक जबसम्म हजुर कुवा गरेर भित्र मोटर चल्दैन तबसम्म हाम्रो बाइक फेरि स्टार्ट हुँदैन है। मोटर अनिवार्य चल्नुपर्छ बाइक स्टार्ट गर्नको लागि चाहिँ याफाइमा है। यो एफजेडमा चाहिँ हजुरको यामाको एफजेडमा चाहिँ मोटरको समस्या धेरै देखिरहेको छु मैले, 3-4वटा बाइकमा पनि हालेँ, तर भिडियो बनाउने मौका चाहिँ मैले पाएको थिइनँ। आज चाहिँ मेरो दोकानमा हल्का काम भएको कारणले गर्दा मैले यसको यो एफजेडको विशेष गरी भिडियो बनाएको छु, हजुरलाई लाइभ देखाउँछु, लाइभ पुरै है। यो ट्याङ्कीहरू खोल्दै गर्दा भाइ, यो चाहिँ हजुरको ट्याङ्कीभित्रको फ्युल मोटर है, देख्न सक्नुहुन्छ साथी। यो फ्युल मोटर मैले निकालिसकेको छु, यसलाई म सुरुमा डाइरेक्ट गरेर देखाउँछु हजुरलाई है। डाइरेक्ट गरेर पहिला सुरुमा डाइरेक्ट गर्नलाई के गर्नुपर्छ हामीले, यो हजुरको ज्याकहरू म जस्तोको त्यस्तै ज्याक जोडिदिन्छु, यो ज्याक पनि यहाँ जोडिदिएँ है। चाबी अन गर त भाइ, चाबी अन गर। ल हेर्नु साथी, एउटा साउन्ड पनि आएको छैन है, देख्नुभयो नि। चाबी अन यत्तिकै देखाउँछु है हजुरलाई यसरी। ल अब कुवा गरेर आवाज आउनु पर्ने हो कि, मोटर चलेको आवाज आउनु पर्ने हो, मोटर चलिरहेको छैन। अब मोटर म नयाँ हालेर एकचोटि मोटर नयाँ हालेर हेर्छु है। त्यसको लागि चाहिँ साथी हामीले जेन्युन यामाको जेन्युन मोटर लिएर आएको छु, देख्न सक्नुहुन्छ है। यसको लागि चाहिँ यो चाहिँ मोटर कहाँ लाग्छ भनेर सोधिराख्नु भयो होला, यसको भित्र लाग्छ। यो वायरहरू देखिराख्नु भएको छ, यस्तो भित्र हुन्छ मोटरहरू। यसको यो मोटर हालेपछि अनि यो मोटर हालिसकेपछि फेरि म डाइरेक्ट गरेर हजुरलाई देखाउँछु, अनि हाम्रो मोटरको साउन्ड आउँछ कि आउँदैन। यदि मोटरको साउन्ड आएपछि अनि बल्ल हामीले फिट गर्छौँ है। कुनै कुनै के हुन्छ भनेपछि यो कम्पनीबाट नै खराब भएर आएको हुन्छ होइन, रिजेक्ट माल पनि हुनसक्छ। त्यही भएर चाहिँ सुरुमा हामीले डाइरेक्ट गरेर हेर्नुपर्ने हुन्छ है। त्यही भएर साथी म यसलाई अब फिट गर्दैछु, फिट गरिसकेपछि फेरि हजुरलाई भिडियोमा देखाउने छु है, चल्छ कि चल्दैन भनेर। देख्न सक्नुहुन्छ साथी, मैले भर्खरै हजुरको मोटर फिट गरेँ।
मोटर फिट गर्न चाहिँ अलिकति हाम्रो टाइम लाग्ने भएको कारणले गर्दा मैले चाहिँ हजुरलाई भिडियोमा पुरै देखाउन सकिनँ। त्यसको लागि चाहिँ म हजुरलाई सरी भन्न चाहन्छु, किन भनेपछि मैले आफ्नो दोकानमा काम पनि हेर्नुपर्ने हुन्छ। अनि यो यसमा चाहिँ अलिक टाइम लाग्छ कि यो मसिनो आइटम वायरहरू आइटमहरू जोड्नु पर्छ, अलिक टाइम लाग्ने भएको कारणले गर्दा मैले देखाउन सकिनँ। हजुरको यो मोटर म चेन्ज गरिदिइसकेको छु, यो पुरानो मोटर हो। अनि यसलाई चाहिँ हाम्रो अलिकति यसमा भित्र फोहोरहरू पनि रहेछ, फोहोरहरू सफा गरेर फिट गर्न लगाएको छु। पहिला सुरुमा त्यसमा हाल्नभन्दा पहिला सुरुमा बाइकमा हालेर डाइरेक्ट स्टार्ट गर्छु, त्यसपछि अनि बल्ल त्यसमा हालेर चाहिँ हामीले स्टार्ट गर्छौँ है। र हजुरको दुईवटा समस्या आउँछ यस्तोमा। हजुरको कहिले कसो चाबी अन गर्दाखेरि मोटर चल्ने हुन्छ, अनि केही समयपछि फेरि स्टार्टिङ अटोमेटिक मोटर नचल्ने समस्या आउँछ है। त्यस्तो भयो भने पनि हजुरले मोटरलाई फेर्नु होला, किन भनेपछि त्यो हजुरको मोटर जाने सिम्टम हो के। हजुरले बुझ्नु कि हजुरको मोटर जाँदैछ भनेर। त्यस्तो भएपछि हजुरले मोटर फेर्नु होला, किन भनेपछि बिच बाटोमा कतै टाढो जाँदै हुनुहुन्छ भनेपछि हजुरले दुःख पाउनुहुन्छ। बुझ्नुभयो नि साथी मैले के भनिरहेको छु। अब चाहिँ म यसलाई फिट गर्दैछु। यसलाई फिट गरेर हजुरको डाइरेक्ट गर्छु, सुरुमा चाहिँ डाइरेक्ट गरेर हेर्छु, त्यसपछि बल्ल हजुरलाई चाहिँ अनि बाइकमा फिट गरेर देखाउँछु है। यस्तो जुन ज्याक छ, जुन ज्याक जहाँको त्यहीँ जोडिदिनु होला। यो चाहिँ होइन, यो फ्युलको, यसलाई नजोडे पनि हुन्छ, डाइरेक्ट गर्ने बेला चाहिँ त्यही पनि जोडिदिउँ हामीले यसलाई। अब चाहिँ चाबी अन गर्न पठाउँछु भाइलाई। म हजुरलाई साथी यसको चाहिँ साउन्ड सुनाउँछु। साउन्ड चाहिँ हजुरको चाबी माथि अन, चाबी र यो सँगै देखाउने गरी है, किनभनेपछि फेरि हजुरले साउन्ड नथाहा पाउनु होला। अन गर्दा एकचोटि फेरि अफ गरिदिए। थाहा पाउनुभयो साथी, साउन्ड एकदम मसिनो साउन्ड आएको छ, तर हाम्रो मोटरले काम गरिरहेको छ। अब चाहिँ म हजुरको ट्याङ्कीमा, यसमा ट्याङ्कीमा फिट गर्छु। ट्याङ्कीमा मैले फिट गरेको छैन अझै, खोल्दै गर भाइलाई खोल्दै गर। अनि ट्याङ्कीमा फिट गरेर ट्याङ्कीभित्र यसरी लाग्छ होइन। यो फ्युल मोटर साथी जानुको मेन कारण अहिले त प्राय गाडीमा चाहिँ 22 23 22 मोडलको 21 मोडलको गाडीमा पनि गइरहेको छ। 20 21 22मा धेरै फ्युल मोटर गइरहेको छ। फ्युल मोटर सेन्सर यसको होइन, यो फ्युल मोटर गइरहेको छ एफआईको एफजेडमा चाहिँ 2000 हजुरको 16 17 15 मोडलमा चाहिँ त्यस्तो देखेको छैन, तर अहिले यो 21देखि चाहिँ हजुरको 20देखि 21 22सम्मको धेरै गाडीको चाहिँ हजुरको एफजेडको यही समस्या बढी आइरहेको छ। फ्युल मोटर गइरहेको छ, सेन्सर होइन फ्युल मोटर यो चाहिँ गइरहेको छ। यो नजानको लागि सकेसम्म हजुरले 2 डन्डाभन्दा तल चाहिँ पेट्रोलमा नचलाउनुलाई, दुई डन्डाभन्दा बढी चाहिँ नचलाउनुलाई। यो धेरै गाडीको धेरै एफजेडको गइरहेको छ। 20देखि 21 22सम्मको मोडलको धेरै मोडलको बाइक एफजेडको चाहिँ यही समस्या आएको छ प्राय। र कति कति साथीहरूको चाहिँ यस्तो समस्या आएको छ, सबैजनाले कमेन्टमा लेख्नु होला। अनि यो समस्या चाहिँ धेरै गाडी एफजेडको आइरहेको छ, जुन पहिला हजुरको 14 15 14 त नै 15 16 17मा चाहिँ यो मोडल 18सम्म 18 19सम्म चाहिँ खासै समस्या देख्दिनँ म, तर 20 21 22को एफजेडमा चाहिँ यो समस्या बढी आइरहेको छ है। मैले फाइनली साथी यो फिट गरिसकेको छु। अब चाहिँ म हजुरलाई स्टार्ट गरेर देखाउँछु। बाइक पनि मैले फिट गरिसकेँ, भिडियो लामो नहोस् भनेर हजुरलाई सर्टमा भिडियो बनाइरहेको छु। चाबी अन गरेँ, चाबी अन गर्ने बित्तिकै यहाँ ट्याङ्कीमा चाहिँ साउन्ड आउनुपर्छ। ट्याङ्कीमा हजुरको क्वाँ गर्नुपर्छ। मैले अघि हजुरलाई लाइभ देखाइसकेको छु, त्यही पनि एकचोटि पुनः राम्रोसँग हेर्नु होला है, साउन्ड सुन्नु होला है एकचोटि। सुन्नुभयो? हल्का तलबाट देखाउँछु है। सुन्नुभयो साथी? एकचोटि फेरि सुन्नु है, मैले अफ गरेँ त्यो लाइट हेर्नु अगाडि सुन्नु है, एकचोटि ध्यान दिएर सुन्नु है। आयो नि साउन्ड? अब चाहिँ बल्ल हाम्रो स्टार्ट हुन्छ क्या, सेल्फ हानेपछि अब बल्ल स्टार्ट हुन्छ। त्यो साउन्ड आएन भने चाहिँ हजुरको स्टार्ट हुँदैन, ख्याल गर्नु होला। फेरि चाबी अन हुन्छ, सेल्फ पनि हान्छ, तर बाइक स्टार्ट हुँदैन। यदि त्यो मोटर हजुरको चलेन भने चाबी अन हुने भयो, सेल्फ पनि हान्ने भयो, तर बाइक स्टार्ट हुँदैन, ख्याल गर्नु होला है। ल हेर्नु, इजी स्टार्ट भयो साथी, इजिली स्टार्ट। कतिजना साथीहरूको यस्तै एफजेडमा समस्या आएको छ, यदि समस्या आएको छ भने कमेन्ट लेख्नुहोस् होइन। त्यसमा के गर्नुपर्छ, हामीले के हाल्यौँ होइन, कुन सामान फेर्दाखेरि हाम्रो बाइक बन्यो भनेर चाहिँ हजुरलाई मैले भिडियोमा लाइभ देखाइदिएको छु। यदि भिडियो मन पऱ्यो भने हजुरले होइन भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सम्पूर्ण साथीहरूले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई फलो गर्नुहोस् होइन। र साथी हामीले बाइक बनाउने मात्र नभएर बाइक पुरानो हजुरको सेकेन्ड ह्यान्ड बाइक किन्ने अथवा बेच्ने दुवै काम गर्छौँ। कुनै पनि बाइक अथवा स्कुटी हजुरहरूसँग छ, किन्ने अथवा बेच्ने सोचिराख्नु भएको छ भनेपछि सिधै हामीलाई सम्पर्क गर्नु होला है, बाइक किन्न अथवा बेच्न पऱ्यो भने है साथी। र यति भन्दै साथी आजको भिडियोबाट छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई यस्तै बाइक सम्बन्धी नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई बाई बाई, नमस्ते।